अहिले चाहिँ हामी इमिग्रेसनमा जाँदैछौँ।
के अरे, के अरे?
अहिले चाहिँ हामी न्युहान जान लाग्यौँ।
नेपाल इङ्ग्लिसबाट भन्न।
इमिग्रेसन होइन भन्नु।
भन्न भने एकचोटि फेरि। So hi guys, good morning and welcome back to another vlog है। आज पनि हामी नयाँ भ्लग लिएर आएको छौँ। अनि हाम्रो जापानमा अहिले गोल्डन विक सुरु भइसकेको छ। अनि हामी गोल्डन विकको सुरुको दिन नै बिहान बिहानै हामी बाहिर हिँड्दैछौँ। अनि कहाँ जाँदैछौँ भन्ने कुरा एकछिनमा तपाईँहरूलाई भन्दै गरौँला, भिडियो हेर्दै गर्नु होला।
चार्ज गर्नु सजिलो है।
सो गाइस, तपाईँहरूलाई अब हामी कहाँ जाँदैछौँ भन्ने कुरा धेरै नलुकाम। हामी चाहिँ अहिले दाजाइफु भन्ने ठाउँमा आएको छौँ है। यहाँको क्युसुको लगभग पुरानो, सबैभन्दा पुरानो ऐतिहासिक ठाउँ, पहिला पहिला अब यहाँको विशिष्ट मान्छेहरू बसेको ठाउँ आएको छौँ। अनि यहाँ धेरै ठाउँहरू त घुम्नको लागि चाहिँ अब अगाडि अगाडि पनि भ्लगहरू त बनाइरहेको यहाँको। आज फेरि अब गोल्डन विकको दिन बिहान बिहानै आएको छौँ। अनि एकजना भाइ पनि छन् हाम्रा, एकदम प्रिय भाइ, देखाइदेऊ न उता। एकजना प्रिय भाइ छन्, अनि ऊ पनि घुमेको छैन नि, त्यही भएर उनलाई पनि यसो घुमाइदिउँ। हाम्रो एक वर्ष भइसक्यो जापान आएको, खालि काम काम भनेर बेन्तो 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 अनि कम्बिनी कम्बिनी भनेर काम मात्रै गरिरहेको थिएँ। आज चाहिँ अब घुम्नेछौँ। अब यहाँबाट थोरै समय लाग्छ, माथि 5-7 मिनट लाग्छ। अब बाँकी कुराहरू त मैले गएर देखाउनेछ, हेर्दै गर्नु होला। Keep watching.
छू लिया तूने लब से आंखों को, मन्नतें पूरी तुमसे ही। तू मिले जहाँ मेरा जहाँ है वहाँ, रौनकें सारी तुमसे ही।
आज त भिड छ त बिहान बिहानै, गोल्डन विकको प्रभाव हो यो।
गोल्डन विकको होला नि।
सही हो, सही हो। धेरै पछि भिड देखियो यार दाइ।
आइछि।
हो छू लिया तूने लब से आंखों को, मन्नतें पूरी तुमसे ही।
दामी देखियो यार।
तू मिले जहाँ मेरा जहाँ है वहाँ, रौनकें सारी तुमसे ही।
सो गाइस, अहिले चाहिँ यहाँ फोटो खिच्ने काम भइरहेको छ केटाहरूको, भाइहरूले यसरी फोटो खिचिराखेका छन्। अनि आज चाहिँ खासै भिडियो बनाउनु त मन थिएन मलाई है, आजकल खासै भिडियो बनाउनु मन लाग्दैन, तर पनि आज चाहिँ अब गोल्डन विकको दिन यसो बाहिर आइरहेको थियौँ, त्यही भएर भिडियो बनाएको। भिडियो बनाउनु मन नलागेको कारण चाहिँ आजकल खासै भ्यू पनि जाँदैन। अनि अस्ति घरमा कुरा गरेको भयो भनिदिनु भयो भाइ, भिडियो गर्दा एउटा आँखा बन्द गर्नुभयो। ओ my God, आँखाको हेराइ त यहाँ खतरा छ है। भिडियो राम्रो, फोटो राम्रो नआयो नि,
हेर्न त यहाँ
फोटो पनि राम्रो खिच्छ केटाले, जे होस् पोज भन रे।
उसको शाहरुख खानवाला दिनु न एक बार।
ओ my God, ल ल फेरि वान्स मोर, वान्स मोर। ख्याच चट्टा।
यस्तो हो।
अब भाइको चाहिँ अब यहाँ तेरे नाम स्टाइलको अब जाँदैछ है भिडियो चाहिँ हो कि फोटो चाहिँ।
ल है।
ल ल ल, तेरे नाम स्टाइलमा जाओस्। कता बसेको? त्यतै हो। ल ल ल, पढायो।
かしこみかしこみももさ。先に明治の御代にすめらみことの深きおもしめしたまいて。
सो गाइस, दाजैफी भनेको यही हो है। अब त्यहाँ अब अलिकति चेन्ज भएको रहेछ पहिलाको भन्दा, सायद केही प्रोग्राम हुनु लाग्यो होला। प्रोग्राम भन्न पनि आउँदैन यार, कार्यक्रम है, इङ्ग्लिस खासै बोल्न आउँदैन मलाई है। सायद अब केही कार्यक्रम हुनु लाग्यो होला, त्यही भएर अहिले नयाँ चेन्ज भएको रहेछ, त्यही हो। अरू अरू अब माथि एउटा म्युजियम छ, अब हामी त्यहाँ जाँदैछौँ। अनि यता साइडमा यसो फोटो खिच्ने ठाउँको राम्रो ठाउँहरू छ, राम्रो सिन देखिने ठाउँ छ।
दाइ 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 फोटो हेर्नु दाइ, हेर्नु
अब हाम्रो भाइले राम्रो फोटो खिच्छन् भन्ने आशा छ। बिस्तारै जो मान्छे फोटो नखिच्छ
दाइ, हेर्ने फोटो हेर्नु।
खतरा निकाल्यो भाइले।
खडा हो क्या फोटोग्राफर।
आइछु भने आइछु नि।
अब हामी माथितिर अब जाँदैछौँ
50分からね。はい、 Welcome 始まるよ。大道芸ショーでございます。今日は動画撮影、写真撮影 OK でございますよ。はい、Where are you from?
Nepal.
ネパールから。Thank you so much, so far away.
खै
Where are you from? Japan. Japan. ありがとうございます。日本語でやります。さあ、どうぞ、線まで寄ってやってくださいね。いくよ。真ん中。真ん中は回したっていかんですよね。行ったらちょっとおしゃれと思うわ。それでは皆さん、おしゃれな芸。こっからが本当のマジックショー。いくよ。 3、2、1。絶対端っこおります。誰が見ても端っこおる。これ見よってよ。絶対全集中で端っこおる。この金魚がなんとバタバターって暴れてきて、金魚は真ん中、ブラボーブラボー、真ん中いっとるよ。マジックですよ。
ल हेर
さあ皆さん、もっとすごいの見せましょう。金魚がいきなり3匹になったらすごいと思うわ。1匹が3匹。回るだけ、音もしない。ただしこれ、ご主人、回らんとできんです。大人の事情です。それではいきますよ。ちょっと下がるね。そこ木の陰隠れるけん、こっち側おいで。はい。うん。前寄っていいよ。はい。もうすぐ猿も来るけんね。はい。
साह्रो साह्रो क्या
いい 席埋めて。
खान दिएन भने फर्केको।
फर्किनु भयो, फर्क्यो फर्क्यो आएको आएछ म बिचरा यार। भाइ लोभ भए मात्रै खै केही खानेकुरा देऊ नि त अनि
ओए ओए यता यता के दाइ
खडा है। यत्रै माछा भयो यार भाइ उहाँ अहिले उतापट्टि खोलामा पोतोबाट आउँदाखेरिको।
हो बाहिर जाउँ न,
जाउँ न होइन, मलाई त डर लाग्छ,
जाउँ त
डर लाग्छ कि मलाई त। तर माछाहरू डह्रो छ कि आउँदाखेरि देखिन्छ पोतोबाट।
बल्छी खेल्न जाउँ, बल्छी खेलौँ न नत्र।
दाइ, अनि कति धेरै बोलाएँ मैले, माछा बोलाउने कला छ भाइ तिमी। बल्ल माछा यो हो नि त, बल्ल बल्ल फेस देखिन्छ न, पछिको ब्याकग्राउन्ड देखिन्छ, फेसै देखिन्न है दाइ।
के भन्नु
रिन्स्यो सिना के अरे जेउ जिन नारायण भन्दा होइन।
अँ नियनको त्यो सुन्यौ, नियनको अरू पनि भन न नियनकोबाट।
ल मैले अब यहाँ फोटो यहाँ त खिच्ने होइन कि फोटो यहाँ त खिच्ने कि।
सो गाइज, अहिले चाहिँ हामी यहाँबाट फर्किन लाग्दैछौँ। कस्तो लाग्यो भिडियोहरू है? माथितिरको अलिअलि देखाउन सक्ने जति देखाइयो। आज धेरै ठाउँमा घुम्न भ्याइएन, भ्याइएन भन्दा पनि अलिकति खासै मुड चलेन कि घुम्नलाई। अनि अहिले चाहिँ हामी रामेन खान जान लाग्यो।
मुड नचल्नुको कारण
तल मुड नचल्नुको कारण अब रातभरि काम गरेर आएको, अब यो फेस हेरेर पनि थाहा होला, त्यही भएर चस्मा लगाएर हिँडेको छु होइन, फेस अलिकति नदेखाउनको लागि, त्यस्तो आँखा नदेखाउनको लागि।
जाउँ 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 बसौँ।
रातभरि काम गरेर आएको 7 बजीसम्म, त्यही भएर अलिकति मुड राम्रोसँग आएन। त्यही पनि अरू कुराहरू बाँकी छँदैछन्।
हामी कहाँ जाने त अब?
अब यहीँ पारि एउटा रामेन सप, रामेन पसल छ, त्यहीँ गएर रामेन खाइन्छ। कुन चाहिँ खान लाग्यो रामेन?
यो
अहिले चाहिँ हामी रामेन यो खान लागेको छौँ। कति पैसा हाल्नु?
उ गर्नु क्या, उ त फेरि हाल्नु पहिला पैसा हानेर गर्नु क्या।
पहिला पैसा हालेको हो।
अँ
हामी खान लागेको चाहिँ रामेन यो हो। तै पनि धेरै बोल्ने भने होला।
सो गाइस, हाम्रो रामेन अर्डर भइसक्यो। अब केही बेरमा हाम्रो रामेन आउँछ होइन। त्यो त फर्स्ट टाइम होला यस्तोमा होइन?
अँ।
म पनि धेरै खाएँ।
अनि खाना त खाएको मैले यहाँ चाहिँ फर्स्ट टाइम हो। अस्ति वहाँ गएर खाएको नि त एवानमा। त्यो दाइले के तल
अचार हो
लड जाने
खतरा मिठो हुन्छ।
आँखा लास्टै पोल्यो नि दाइ।
त्यो त कुरै नगरौँ क्या।
निकाल्न क्या एउटा भिडियोतिर
के भन्यो?
आशिष दाइलाई दिनु न उता भिडियो बनाउनु।
よし、
यसरी नै हो खाने।
कस्तो छ भाइ गाईको मासु? कस्तो छ भाइ गाईको मासु?
गाई हो।
होइन होइन, बङ्गुर हो, बुता हो क्या।
उ त मालपानी के के हालौँ न।
कस्तो आँखामा घाम पारेकै। अय्या। खाने हो?
हेर हेर हेर, दिउँसो दिउँसो दारू खाँदै हिँड्ने पब्लिक एरियामै लाज लाग्दैन?
आहा।
जापानमा यस्तो फ्रिडम छ है। अनि अहिले चाहिँ हामी कहाँ हिँड्दैछौँ कान्छी भन्दै त?
अहिले चाहिँ हामी इमिग्रेसनमा जाँदैछौँ।
के अरे के अरे
अहिले चाहिँ हामी न्यु खान जान लाग्यो।
नेपाल इङ्ग्लिसबाट भन्न
इमिग्रेसन होइन भन्नु
भन्न भन एकचोटि फेरि भन्न।
इमिग्रेसन।
भन न भन फेरि फेरि सुरुबाट ल। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा त
अन्त हामी न्यु खान जाँदैछौँ।
सबैले निवान भनेको बुझ्दैनन् के।
भिजा लिन जाँदैछौँ। ल
सो गाइस, कान्छीको चाहिँ भिजा आएको छ होइन। अहिले चाहिँ हामीलाई पेपर मात्रै आएको छ एउटा भिजा लिनको लागि। त्यो लिएर गएपछि कति वर्षको भिजा आयो भन्ने कुरा त्यही थाहा हुन्छ। त्यो तपाईँहरूले त देखाउने नै छु, हेर्दै गर्नु होला है त। Keep watching guys.
जाडो भयो। आज मलाई के किनिदिने हो त नि? You can give me the one house. Please give me one. ल फाइनली हामी इमिग्रेसनमा आइसकेको छौँ। अब भित्र जान लागेको। कति महिनाको भिजा आयो या कति वर्षको आयो त्यो त थाहा छैन। एउटा पेपर आएको छ, अब त्यही पेपर लगाएर देखाउने। अनि यहाँ चाहिँ 4000 रुपियाँ तिर्नुपर्छ भनेको छ भिजाको लागि। यदि भिजा आयो भने चाहिँ 4000 तिर्नुपर्छ, भिजा आएन भने 1 रुपियाँ पनि तिर्नु पर्दैन। ल बाँकी भिडियो चाहिँ पछि देखाउँछौँ। Let's go. भित्र छिरिसकेपछि चाहिँ यो फर्स्ट फ्लोरमा गएर चाहिँ यो बिल दिनुपर्छ है। अनि त्यसपछि 4000 दिएपछि यो टिकट दिन्छ। यो चाहिँ उहाँ भिजा उसको लिन जाने ठाउँमा चाहिँ देखाउनुपर्छ।
सो गाइस, कान्छीको भिजा चाहिँ एक वर्षको मात्रै आएको छ है। अनि भिजा चाहिँ खास 2 वर्षको आउनुपर्ने हो। त्यही अब इन्सुरेन्स र ट्याक्स टाइममा नतिरेको भएर एक वर्षको मात्रै आएको छ। केही छैन, अझै अब फेरि अर्को वर्ष एप्लाई गर्दाखेरि चाहिँ डाइरेक्ट डिपेन्डेन्ट एप्लाई गर्ने पनि मिल्न सक्छ हाम्रो त। त्यही हो, तपाईँहरूले चाहिँ अब ट्याक्क टाइममा इन्सुरेन्सहरू, होकेन ट्याक्स सबै टाइममा बुझाउनु होला, अनि भिजा पनि राम्रोसँग आउँछ।